क्रोएसियामा 30 वर्षभन्दा माथिकोले ट्याक्स रिटर्न पाउन सकिन्छ? यसको एन्सर हुन्छ यस है। तर पख्नुहोस्, कमेन्ट गर्नुभन्दा पहिला मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, क्रोएसियामा चाहिँ ट्याक्स रिटर्न हुन्छ, सबैजनाले एप्लाई गर्नुहोस्, जो जो चाहिँ 30 वर्षभन्दा तलको हुनुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। र धेरैजनाले त्यो भिडियो हेर्नुभयो र एप्लाई पनि गर्नुभयो र धेरैजना साथीहरूले सायद ट्याक्स रिटर्न पाइसक्नुभयो होला र कतिपय साथीहरू चाहिँ आएको छैन होला, त्यो पनि पख्नुहोस्, त्यो पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। र मैले अहिले कुरा गर्न लागिरहेको छु 30 वर्षभन्दा माथिको हकमा चाहिँ के छ भन्ने बारेमा है त। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले पनि यो चाहिँ ट्याक्स रिटर्न पाउन सक्नुहुन्छ, तर एउटा कन्डिसनमा मात्रै पाउनुहुन्छ है। र फेरि पनि म भन्छु, यो नर्मल्ली जति पनि यो 25 वर्षदेखि तलकोले 100% र 26देखि 30 वर्षकोले चाहिँ 50% पाउने यो नीति छ, यो क्रोएसियन सरकारले दिने छ यो ट्याक्स रिटर्न। त्यस्तै गरी चाहिँ तपाईँले पाउने चाहिँ होइन है, फेरि पनि भन्छु त्यसरी पाउने होइन। तपाईँहरू चाहिँ एउटा कन्डिसनमा मात्रै पाउनुहुन्छ, जुन कन्डिसन भनेको चाहिँ यदि कम्पनीले तपाईँहरूको ट्याक्स स्यालेरीबाट तिर्नुपर्ने ट्याक्सभन्दा बढी तिरेको खण्डमा चाहिँ तपाईँहरूले पाउने हो। र यसको लागि चाहिँ हामीले चाहिँ कसरी थाहा पाउने त, बढी तिरेको कम तिरेको कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ यहाँको नियम कानुनले चाहिँ होइन, यहाँको लमा चाहिँ स्पष्ट लेखेको छ, यो चाहिँ स्थानीय तहले नै निर्धारण गर्छ ट्याक्स चाहिँ होइन। अब सिटीमा छुट्टै ट्याक्स, त्यसरी सानो खालको अब सानो सिटीमा चाहिँ छुट्टै ट्याक्स, यो चाहिँ स्थानीय तहले चाहिँ कति तिर्छ, कति तिर्नुपर्छ भनेर चाहिँ छुट्टै छुट्टै यो नियमहरू रहेछ है। यो चाहिँ मैले हेरेको थिएँ, हजुर आफैले पनि पढ्न सक्नुहुन्छ। र यो चाहिँ 15%देखि 30%सम्म ट्याक्स तोकेको रहेछ, तर फरेनरको हकमा चाहिँ 15देखि 23%सम्म भनेको रहेछ होइन। तर यो चाहिँ कम्पनीमा डिपेन्ड पऱ्यो होइन, सिटीहरूमा डिपेन्ड पऱ्यो, यो चाहिँ स्थानीय तहले कति तोकेको छ भन्नेमा। त्यसैले गर्दा यदि तपाईँहरू चाहिँ 30 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मस्ट चाहिँ अब ट्याक्स कार्यालयमा गएर बुझ्नुहोस् है। धेरै कम्पनीहरूले चाहिँ पे गरिराखेका हुन्छ यो ट्याक्स चाहिँ होइन, तिर्नुपर्ने भन्दा बढी नै तिरिराखेका हुँदो रहेछ धेरै कम्पनीहरूले चाहिँ। त्यसैले गर्दा तपाईँहरू आफै पनि बुझ्नुहोस्। र यो खुल्ने ट्याक्स खुल्ने यो एप्लाईको लागि खुल्ने डेट भनेको चाहिँ जनवरीदेखिको फेब्रुअरी 28सम्म हो। त्यो बिचसम्म गएर चाहिँ तपाईँहरू बुझ्नुहोस्। र यो बुझ्दाखेरि चाहिँ तपाईँहरू यदि कम्पनीले चाहिँ बढी तिरेको छ भने चाहिँ तपाईँहरूले गजबले पाउन सक्नुहुन्छ है। र यो कतिपय साथीले चाहिँ कमेन्टहरू पनि गरिरहनु भएको थियो मेरो भिडियोमा, हामीले चाहिँ पाइराखेका छौँ भनेर, र उहाँहरूको चाहिँ त्यही भएको है। र तर फेरि पनि भन्छु, यो चाहिँ त्यो नर्मल क्रोएसियन सरकारले दिने जस्तो गरेर यो 50% र 100% यो त्यो सहुलियत त्यो ट्याक्स रिटर्न त्यस्तो चाहिँ होइन है। यो चाहिँ एउटा कन्डिसनमा मात्रै हो, जुन चाहिँ बढी स्यालेरीबाट तिर्नुपर्ने ट्याक्सभन्दा बढी ट्याक्स चाहिँ कम्पनीले तिर्दिया छ भने मात्रै पाउने हो है। यो चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। त्यसैले गर्दा यदि तपाईँहरू पनि यो 30 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ एकचोटि कर कार्यालयमा गएर तपाईँहरू बुझ्नुहोस् र एप्लाई चाहिँ गर्नुहोस् है, यो तपाईँहरूले पाउन सक्नुहुन्छ बढी तिरेको छ भने है।